ओली फेरि अध्ययनशील मान्छे पनि, उहाँ अध्ययनशील पनि, उहाँसँग मेरो भेट पनि भयो। उहाँले म राति 1 बजीसम्म पनि पढ्छु भनेर सुनाउनु भएको थियो।
तपाईँले त्योभन्दा अगाडि प्रधानमन्त्री ओलीलाई भेटेर यो घटना बताउनु भएको त थिएन?
मैले बताएको थिइनँ। तर अब मेरा यी कुराहरू 2074देखि मैले फेसबुकमा लेख्ने, 2074मा एउटा हिमवत खण्ड भन्ने अनलाइन पत्रिका छ त्यसमा छापिने, यी त भइसकेका थिए। भए पनि मेरो चाहिँ नि एकदमै आम्ने सामने भएको चाहिँ नि थिएन। अनि अब यो घटनापछि हाम्रो आम्ने सामने भयो, छलफल चल्यो, धेरै बेर सँगै भइयो र मलाई चाहिँ मैले धन्यवाद पनि दिएँ। यो कस्तो हो भनेदेखि कुनै पनि राष्ट्रको कार्यकारी प्रमुखले सत्य कुरा हो भने उसले बोलिदिनुपर्छ, सत्य कुरा हो भने बोलिदिनुपर्छ। त्यसरी बोलिदिँदाखेरि के हुन्छ भने हामीलाई साहस हुन्छ।